हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म यो कटहरको बिउको फाइदाको बारेमा म चाहिँ केही कुरा गर्न गइराखेको छु। यसको प्रयोगबाट चाहिँ हामीलाई धेरै नै फाइदै फाइदा हुन्छ। त्यही भएर अहिले चाहिँ यसको सिजन छ, खोजी खोजी खानुस् र रोगहरूबाट चाहिँ मुक्ति पाउनुस्। यो कुन कुन रोगमा काम गर्छ त? यसको प्रयोगले चाहिँ हामी गम्भीरभन्दा गम्भीर ठुलो ठुलो रोगहरूबाट चाहिँ हामी यसबाट मुक्ति पाउन सक्छौँ। किनभने यसमा चाहिँ एकदमै भिटामिन्स मिनरल्स पाइन्छ, जसले गर्दा हाम्रो शरीरमा चाहिँ केही रोग लाग्न दिँदैन। जस्तो कि हाम्रो शरीरमा एकदमै त्यो समस्याहरू छन्, डाइजेसनको समस्या छ, इन्डाइजेसन छ, उसलाई चाहिँ राम्रो बनाइदिन्छ, कब्जियतको समस्यालाई सुधार गर्छ र हेयर ग्रोथ गर्छ। हेयर ग्रोथ गर्नलाई यसको पेस्ट बनाएर स्काल्पमा लगाउनाले हाम्रो हेयर ग्रोथ राम्रो हुन्छ। साथै मास्क बनाएर लगाएमा हाम्रो स्किनमा ग्लो ल्याउँछ र यसमा एकदमै त्यो हाई आइरन लेभल छ, जसले हाम्रो मसल्सलाई चाहिँ बलियो बनाउँछ र रिङ्कल्सबाट फाइट गर्छ र हाम्रो फ्लो स्किन्सलाई चाहिँ राम्रो बनाउँछ। यसमा भिटामिन ए छ, जसले गर्दा हाम्रो आँखाको रोशनी बढाउनमा मद्दत गर्छ र यसले चाहिँ यसको प्रयोगले हाम्रो मेन्टल स्ट्रेस छ भने उसलाई कम गर्नमा मद्दत गर्छ। साथै यसको सब्जी या भुटेर खानालाई हाम्रो वेट लस गर्छ र ब्लड सुगरलाई चाहिँ कन्ट्रोल गर्छ, हाम्रो गटलाई हेल्दी राख्छ, किडनीलाई चाहिँ हेल्दी राख्छ। यसमा हेमोग्लोबिनको मात्रा धेरै छ र आइरनको मात्रा भएकोले हाम्रो एनिमिया रोगबाट बचाउँछ। कि यसमा चाहिँ रातो रक्त कोष बनाउनमा मद्दत गर्छ। यो कटहरमा चाहिँ प्रोटिन, भिटामिन्स, मिनरल्स प्रचुर मात्रामा पाइन्छ, जसले गर्दा पुरुषहरूको सेक्सुअल समस्या हुन्छ, त्यस्तो पुरुषहरूलाई चाहिँ सेक्सुअल समस्याबाट बचाउँछ। किनभने यसमा iron, zinc, calcium, copper, potassium and magnesium, anti bacterial properties, anti oxidant, anti inflammatory properties पाइन्छ, जसले गर्दा हाम्रो स्किनलाई हेल्दी गर्छ र कोलोजनको मात्रा घटेको छ हाम्रो शरीरमा, कोलोजनलाई चाहिँ बढाइदिन्छ र फ्री रेडिकल्सबाट बचाउँछ। यसमा थाइमोन, राइबोफ्लाभिन, को मात्रा धेरै छ, प्रशस्त मात्रामा छ। यसको प्रयोगले हाम्रो आँखा त्यस्तै हाम्रो स्किन र कपाललाई चाहिँ राम्रो बनाउँछ। साथै जुन मान्छेको पेट साफा हुँदैन, पेट चाहिँ जहिले पनि कब्जियत भइराख्छ, त्यसको लागि चाहिँ यो कटहरको तरकारी खानाले उसलाई चाहिँ पेट पुरै तरिकाले चाहिँ साफ गर्ने गर्छ र यसमा डाइटरी फाइबर पाइन्छ, जसले गर्दा पाचनमा सुधार ल्याउँछ र मल त्याग्न चाहिँ दिशा चाहिँ साफ गर्नमा धेरै मद्दत गर्छ। साथै यो कटहरको बिउमा क्याल्सियम, म्याग्नेसियम पाइन्छ, जसले गर्दा हाम्रो शरीरमा भिटामिन ए और भिटामिन बी कम्प्लेक्सको पुरा गर्छ र हाम्रो हेल्थलाई, त्यो हार्टलाई चाहिँ हेल्दी बनाउनमा मद्दत गर्छ। साथै यसको प्रयोगले चाहिँ यसमा रेसिस्टेन्ट स्टार्च पाइन्छ, जसले गर्दा ब्लड सुगर कन्ट्रोल गर्छ र हाम्रो गटलाई हेल्दी बनाउन मद्दत गर्छ। किनभने यसमा गुड ब्याक्टेरिया बनाउनलाई गटमा एकदमै एकदमै सहयोग पुर्याउँछ। भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनुस्, सब्सक्राइब गरिदिनुस्, कमेन्ट गरिदिनुस्।
र सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनुस्, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.